प्रकृतिले भरिपूर्ण दिएको हाम्रो देश नेपालको केही नमुना देख्न सक्नुहुन्छ तपाईँहरू, उदाहरण देख्न सक्नुहुन्छ तपाईँ केही भाग हैन। हेर्न क्या मजाको डाँडा छ, छङछङ बगेर यहाँ खोलाहरू बगिरहेका छन्, पारी देख्ने गाउँहरू हैन। अर्घा हिँड्ने टोलीहरू यहाँ छन्, अलि अगाडि छन्, उहाँ पारी छन्, पारी यो बाटै बाटो जाने हो। यहाँ दाईहरू आउँदै हुनुहुन्छ, यहाँ सबै आउँदै हुनुहुन्छ। यो चाहिँ वर्षमा चाहिँ हैन एकपटक चाहिँ अर्घाले चाहिँ विशेष याद दिलाउँछ कि, किनकि अब आजभन्दा केही वर्ष अगाडि भनौँ न, केही धेरै वर्ष अगाडिका स्कुलका साथीभाइहरू, गाउँठाउँका अन्य गाउँका साथीभाइहरूसँग पनि एउटा भेट्ने एउटा संयोग हो एउटा यो हैन। अर्घा पूर्णिमा, अर्घा पूर्णिमालाई एकदम विशेष तरिकाले मनाउने चलन छ यो हाम्रो भेगतिर यो हैन। अर्घाखाँचीमालाई चाहिँ यहाँ बहिनीहरू पनि हिँडिरहेको छन् अगाडिहरू, पारी दाईहरू पछाडि दाईहरू आउनु भएको छ। हाम्रो साथीहरू चाहिँ अगाडि कुदिसकेका छन्। यो माथिको भिर हेर्न सक्नुहुन्छ। पहिले पहिले त सानो सानो बाटो थियो, पछि अहिले चाहिँ मोटर बाटो हुने हो हैन। हेर्न सक्नुहुन्छ मजाको, कोही कोही ठाउँमा पहिरो गइरहेछ। अब 3 दिनसम्म लगातार बर्सात भएको थियो, त्यस कारणले गर्दा अहिले बाढी पहिरोहरू चाहिँ केही केही ठाउँहरूमा गइरहेछ, हिलोहरू पनि छ। अब चाहिँ हामी केही समय अझै लाग्छ होला, 1-1.5 घन्टा। अब हाम्रो गाउँदेखि ठुलाखारकोदेखि त 4.5-5 घन्टा लाग्छ समथिङ हिँड्दै। बिहानै हिँडेको अझै पुगेको छैन, 1-1.5 घन्टा लाग्ला। चुन्नी सर हुन्छ पारी। अब मजाले हिँड्ने, मजाले आउने हो साँझसम्म पनि। के छ र, दसैँमा त एउटा हेर्नु पऱ्यो नि त होइन।